सार्वजनिक जग्गा अतिक्रमण गरी घरटहरा बनाएका स्थानहरू खाली गराउने अभियान चलाएको बर्दघाट नगरपालिकाले बिहिबार पूर्व पश्चिम राजमार्ग स्थित बर्दघाट 4 को बजार क्षेत्रमा रहेका घर टहरा र त्रिवेणी चोकदेखि बस पार्कसम्मको अतिक्रमित जग्गा डोजर लगाएर खाली गराएको छ। शुक्रबार फेरि बाँकी रहेका बस पार्क अगाडिका टहराहरू हटाउन जाँदा विवाद सिर्जना भएको थियो।
के सरकारको नियम यही हुन्छ? उसलाई पाखा, उसलाई पाखा।
नगरपालिकाले जारी गरेको सूचनामा सडक मापदण्ड अनुसार सडक दायाँ र बायाँको 30 मिटर भित्र पर्ने स्थानमा मात्र खाली गर्न भनी वडाले जारी गरेको 7 दिने सूचना अनुसार काम गर्न भन्दै सडक छेउछाउमा रहेका साना व्यापारीहरूले विरोध जनाएका थिए।
ए अङ्कल, चना अन्डा बेचेर खानेलाई मात्रै हो क्या फाल्ने अङ्कल?
चार कप चिया बेचेर खानेलाई, ज्यान पाल्नेलाई यिनको चाहिँ दादागिरी पालन गर्न छ भने फ्याँकेर देखाउन तिमीहरूको औकात छ भने।
अनि आँखा परेछ।
सार्वजनिक र वनको जग्गा अतिक्रमण गरी निर्माण गरिएका संरचना हटाउन बर्दघाट नगरको डोजरसहित गएको बर्दघाट नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, वनरक्षकहरूको टोली र जनप्रतिनिधिहरूको संयुक्त टोलीलाई साना व्यवसायीहरू र एमालेका नेता कार्यकर्ताहरूले उक्त संरचना हटाउनु पूर्व पूर्ण सूचना सहित वैकल्पिक व्यवस्था गरेर मात्र उक्त टहराहरू हटाउन भन्दै विरोध गरेका थिए।
त्यो लाइन क्लियर गर्नु।
के भन्नु तपाईँले? के भन्नु
पक्कीहरूको सब भत्काउनु,
त्यो सबै क्लियर गर्नु पर्यो।
सबैलाई बराबर हुन पर्यो के।
माथि 15 मिटर नाप्ने, यहाँ चाहिँ उडाइदिने। माथि 15 मिटर नाप्ने,
अनि यहाँ चाहिँ सबै हान्ने।
सूचना जारी छ, जनताले मानेन।
यता नेकपा एमाले बर्दघाट नगर कमिटीले भने आपत्ति जनाएको छ। एमाले नगर कमिटीले आज एक विज्ञप्ति जारी गर्दै व्यवसायीहरूलाई रोजगारी बन्द गराउने उद्देश्यले टहरा भत्काइएकोमा गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेको छ। नेकपा एमाले बर्दघाट नगर कमिटीका अध्यक्ष केशवबहादुर खत्री छेत्रीले पत्रकार सम्मेलन नै गरेर अस्थायी व्यवसायी टहरा हटाउने र व्यापारीहरूलाई विस्थापित गराउने कार्यप्रति आफ्नो गम्भीर आपत्ति रहेको जनाएका छन्।
विगत लामो समयदेखि आफ्नै लगानीमा व्यवसाय गर्दै आएका व्यवसायीहरूको रोजगारी बन्द गराउने उद्देश्यले अस्थायी व्यावसायिक टहरा हटाउने एवं व्यवसायी विस्थापित गराउने कार्य गरेकोमा हाम्रो गम्भीर ध्यान आकर्षित भएको छ। बर्दघाट नगरपालिका वडा नम्बर 4 को कार्यालयले बर्दघाट पूर्व पश्चिम राजमार्गको उत्तरतर्फ वन क्षेत्र र बर्दघाट त्रिवेणी सडकको दायाँ बायाँ क्षेत्र सडक क्षेत्र अधिकारभित्रका व्यवसायीहरूलाई छोटो सूचनाको आधारमा वैकल्पिक व्यवस्था नगरिकन विस्थापित गराउने कार्यले व्यक्तिको व्यवसाय गर्न पाउने हक एवं निजी सम्पत्तिको हकलाई कुण्ठित गर्ने कार्य गरेको छ। स्थानीय सरकार रोजगारीको सिर्जना गर्न त परै जाओस्, रोजगारी गरिरहेका जनतालाई वैकल्पिक व्यवस्था नै नगरी विस्थापित गराउनेतर्फ उद्धत देखिएको छ। आफ्नो क्षेत्राधिकार के हो र नागरिकप्रतिको दायित्व के हुन्छ भन्नेतर्फ वडा कार्यालय र नगरपालिका बेखबर देखिन्छ। पारिवारिक संलग्नतामा साना व्यवसाय सञ्चालन गरिरहेका जनतालाई विकल्पसहित कार्य अगाडि बढाउनु पर्नेमा हठात गरिएको कार्य घोर निन्दनीय छ। व्यवसायको वैकल्पिक व्यवस्था तुरन्त गर्न र उनीहरूको व्यक्तिगत लगानीको क्षतिपूर्ति दिन नेकपा एमाले जोरदार माग गर्दछ।
नगरले कस्तो रक्षा गर्नुपर्ने र कस्तो क्षतिपूर्ति दिनुपर्ने?
धन्यवाद पत्रकार साथी। अब हिजो हाम्रो सरकार अथवा यहाँहरूको सरकार भन्दै गर्दाखेरि काम गर्ने सिलसिलामा केही फरक अभ्यासहरू पनि हुन्छन्। कुनै कामले अथवा नजिर सिकाउँछ, हामी त्यसलाई सकारात्मक हिसाबले लिएर गएका थियौँ भने त्यो कार्यले केही नकारात्मक कुराहरू पनि निम्त्यायो। त्यो नजिर केही गलत भयो कि भन्ने हामीलाई लागेको थियो हिजो सडक त्यो सफाइ गर्ने क्रममा। तथापि त्यसो भन्दै गर्दा हिजो आज भत्काइएका टहराहरू भत्काउने कुराहरू पनि नउठेका होइनन्। तथापि हामीले के भन्यौँ भने व्यवसाय गरिरहेछन्, हामीले उनीहरूलाई रोजगारी दिन सकिया छैन भने उनीहरूको रोजगारी पनि किन खोज्ने, यो आशयमा हामीले भोलि वन क्षेत्रमा बस्नु भएको छ, वन क्षेत्रले आफ्नो कार्य अगाडि बढाउला, त्यो एउटा पाटो रहला, अथवा सडकले अगाडि बढाउला कार्य उसको कुरा रहला। तर हामीले रोजगारी नै दिन सकेका छैनौँ भने रोजगार गरिरहेकोलाई किन चाहिँ त्यो खालको कार्य गर्ने भनेर हामी अगाडि नबढेका हौँ र हामीले हिजो छोडेकै हौँ।
भनेपछि यो यहाँको रोजगारीसँग जोडिने मात्र हो कि अन्यत्र सार्वजनिक जग्गाहरू पनि त्यसको विषयमा के हो?
अन्यत्र समग्रको कुरा हाम्रो हुन्छ नै, तर विशेष गरी अहिलेको देशको अवस्था अथवा विश्वकै आर्थिक जटिलताले घेरेको अवस्थामा विशेष गरी गरिरहेका व्यवसायीहरू विस्थापित भए तिनको विकल्प हुनुपर्थ्यो भन्ने हाम्रो माग हो। र सँगसँगै अहिले यो वर्षायाम सुरु भइसकेको छ, यति हठात किन गर्नुपर्ने। सँगसँगै महेन्द्र राजमार्ग अथवा लोकमार्ग बन्दै गर्दाखेरि यहाँ अस्तव्यस्त सडक छ, यानि कि व्यवसायलाई त्यो समय भनेको छोटो भयो।
व्यवसायको आँगनसम्म एउटा सवारी साधन पनि पुग्न सक्ने अवस्था छैन भने 7 दिनको मात्रै सूचना कमी भयो, अलिकति बढी लामो सूचना दिन पनि सकिन्थ्यो। सूचना कमी पनि भयो र अहिलेको मुख्य विषय भनेको आर्थिकको यो यस्तो अवस्थामा यो व्यवसायीहरूलाई यो गर्नु चाहिँ राम्रो होइन भन्ने हाम्रो ठम्याइ हो। र अन्य अन्य विषयमा पनि हाम्रो कुरा हुन्छ र कुला घोला नाला र व्यवसायी बिचको धेरै फरकहरू छन्। यस बिचमा सबैलाई एउटै सोलोडोलोमा हाल्नुभन्दा पनि यसलाई छुट्टै क्याटेगोरीमा राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
यसअघि बर्दघाट नगरपालिकाले सार्वजनिक जग्गामा निर्माण गरिएका संरचना हटाउन 7 दिन समय अवधिको सूचना जारी गरेको थियो। तर अग्रिम सूचना जारी गर्दा समेत संरचना नहटाएको भन्दै नगरपालिकाले डोजर चलाएको थियो। नगरपालिकाले सार्वजनिक जग्गा र सम्पत्तिको संरक्षणका लागि त्रिवेणी बस पार्क वरिपरिका संरचना हटाएर सवारी साधनलाई पार्किङ व्यवस्थित गर्ने कार्यका लागि जग्गा खाली गर्न लागि बर्दघाट नगर प्रमुख शम्भुलाल श्रेष्ठको भनाइरहेको छ।